पुरानो हाम्रो रासिन गोदाम यतापट्टि चाहिँ तपाईँहरूले नि सहयोग गरेर हामीले बनाएको सानसानो भाइ बहिनीहरूको लागि डान्स सेन्टर। अहिलेको चाहिँ पहिलाको एसएमसी, पहिलाको चाहिँ यो चाहिँ हस्पिटल डाँडा। यतापट्टि चाहिँ इन्ट्राद्वारा निर्मित डे केयर सेन्टर। आज चाहिँ विशेष पुरानो पहिला यसै क्याम्पमा बस्नुभएका सेक्टर एल निवासी हाम्रो पहिला चाहिँ उहाँले चाहिँ क्याम्पमा रहँदा प्रतिनिधि हो कि के गर्नुभएको रहेछ, हाम्रो सचिव सरले भनिसक्नु भएको छ। सचिव सर हामी वेटिङमा छौँ उहाँको। यहाँ भित्र पनि टिभी हेरिराख्नु भएको छ, कतिजना चाहिँ बाहिर बसिराख्नु भएको छ। विदेशबाट आउनु हुँदाखेरि तपाईँहरूले क्याम्पमा आएर थोरै भए पनि सहयोग गरिदिनु भयो भने उहाँहरूले ठुलो राहत महसुस गर्नेछ जस्तो चाहिँ लाग्छ। उहाँहरू आशा गर्नै नै हुन्छ पक्कै पनि, कसैले बर्थडेमा कसैले केमा विशेष खाना खुवाउने गरिन्छ। एक छाक भए पनि मिठो मसिनो खान पाउनुहुन्छ उहाँहरूले। डे केयर सेन्टरमा पनि आइपुग्नु।
ड्याडी आएन त?
हजुर नमस्ते।
तिमी ढिलो भयो नि।
हो, केमा कस्तो गाडीमा? म त उड्नेमा होला भनेको त उड्नेमा।
होइन होइन, आउन त रिजर्भै आएको कि ऊ टिप लिनुपर्ने अरे, फेरि गयो। अब हामीको आफ्नो छ नि त यहाँ, ल नराख्ने
उहाँहरूको आफन्त आफ्नो छन्।
यहाँ चाहिँ ल्याएर छोड्नु पर्थ्यो नि त।
पर्थ्यो बिचरा पनि नयाँ थाहै भएन कि।
ए
उहाँ तल गाउँमा पुगेछौँ नि त हामी त। पहिलेको जस्तै सम्झेर अफिस हेर्दै आएको त के पनि के
नमस्ते हजुर नमस्ते।
ल ल ल ल ल, हजुरहरूलाई एकदम स्वागत गर्छु। यहाँ हाम्रो बुढा बुढा।
अनि कहिलेको यात्रा?
अहिलेको नि भर्खर आउँदै गरेको।
भर्खरै?
किन
ए भगवान् भगवान्, हेर मरिएन भने कहाँ कताबाट भेट हुँदो रहेछ हौ।
थुप्रो भएर नदेखेको? थुप्रो भएर नदेखेको?
रिमाल्ने होइन।
अनि किन होइन? भेट हुँदो रहेछ नि कता कताबाट। मेरा पनि धेरै आफ्ना मान्छेहरू आइरहेछन्
दुईमा चाहिँ
बिचरा धेरै टाढा, अब धेरै समयपछि भेटघाट हुँदाखेरि पनि चिज हुन्छ आफ्नो मान्छे भनेको।
अहिले। ऊ टिकासीबाट कहाँ पुर्याइदिइराखेर म
उहाँबाट पनि आउँदै हुनुहुन्छ हाम्रो मान्छेहरू।
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो घाम?
यतापट्टि स्वर्गीय मेरो काकाको चौतारा
अब पहिलेको स्टाइल छोडेकै छैन क्या हो।
कोमा
आयो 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 आयो।
आयो।
बिचरा केही पाउँछ कि केही दिनुहुन्छ कि भन्ने त्यो आशले आउँदै हुनुहुन्छ। हराउँछ भनेर लुकाएर राख्नु भएको, खुसीले नाच्नुभयो। सन्चै हुनुहुन्छ बुवा? यो के बोक्नु भएको छ भित्र?
यो कागतले।
कागजहरू? ए ल हस्, हिँड्नुहोस् भित्र बिस्तारै।
ए
काका
अब हाम्रो नगौलो यति नै हो मिना। अब उहाँको लागि ल ठिकै बस्छ बस्छ ल।
नमस्ते। यतिखेर चाहिँ हामी इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छौँ। धेरै अगाडि यसै क्याम्पबाट जानुभएका अनि पछाडि आफ्नो आफन्त इष्टमित्र अनि त्यो आफू बसेको ठाउँहरू हेर्नका लागि फेरि पनि नेपाल दर्शन गर्नको लागि उहाँहरूको के के थियो कार्यहरू त्यो सकेर चाहिँ कमसेकम क्याम्पको बुवा मम्मीहरूसँग भेटघाट गर्ने क्रममा
यता साटु न।
यहाँको इन्चार्ज
यी आमै पनि आउँदै रहेछन् है।
के हो त, हामी के थाहा यो? ए
भिडियो गरिदिन्छु कि।
होला त्यति नि।
अब तपाईँले पुऱ्याएको भने ठिकै हो, अब तपाईँले नै हो के दिने हो।
ए उहाँकै हो नि त।
हो उहाँको। ल विनयजी, ए आउनुभयो।
हजुर हजुर सर, म रेडी छु।
ल अब सबैलाई मैले नमस्कार, सेवारो होइन, सबै कुराहरूलाई मैले यहाँदेखि
एक काम गरौँ।
अलिक फरक फरक
स्वागत गर्न चाहेँ, किनभने आज हाम्रो यो बत्ती संसारे नगरपालिका अवस्थित 10 नम्बर वडा नम्बर रहने हाम्रो भुटानी शरणार्थी शिविरमा विश्राम आश्रम वृद्ध आश्रम हामीले 2018मै नै खोलेको हो यो। र यो इन्टाद्वारा निर्मित र उहाँसँग पनि सञ्चालन यहाँ लगभग लगभग हामीसँग 3-4 जना स्टाफहरू हामीसँग रहेका छौँ। यहाँको हाम्रो इन्चार्ज अहिले सिस्टमेटिकली हामी जाँदाखेरि इन्चार्ज हाम्रो मिना राई हुनुहुन्छ र त्यहाँदेखि बाँकी अरू हाम्रो भरत दाई र सम्पूर्ण बुवा आमा, मेरा अब मातापिता दाजुभाइ नै भन्नुपर्छ, किनभने म पनि वृद्धै हो होइन, अब रिटायर नै हुँदैछु।
लाइनले
र तपाईँहरूलाई स्वागत गर्दै र आजभन्दा 14 वर्ष अगाडि हामी स्याक्राएलबाट अस्ट्रेलियाका लागि आफ्नो परिवारको भविष्यको निम्ति जानुभएका हाम्रा देवी आचार्य वा प्रतिनिधि पनि लामो समयमा हाम्रो सिएमसीमा काम गर्नुभएको थियो र मेरो सहकर्मी पनि हुनुहुन्छ र उहाँको श्रीमती डम्बर कुमारी आचार्य र उहाँको प्रेम आचार्य र उहाँको श्रीमती नैना आचार्य, उहाँहरू ठ्याक्कै आजको 14 वर्ष अगाडि यहाँदेखि जानुभएको थियो र फेरि आउनुभयो। र केही दिन अगाडि मसँग उहाँहरूको प्रत्यक्ष भेट भएको थियो र उहाँले भन्नुभयो यो वृद्ध आश्रममा हामी के गर्नु सकिन्छ कि भन्ने खालको कुराले, किनभने पुरानो म पहिला यहाँको एउटा अभिभावकको रूपमा मैले लामो समय मैले काम गरिरहेँ र अहिले म निवृत्त हुँ, म यहाँको एउटा क्याम्प सचिव अहिले म अहिले छोडेको लगभग 6-7 वर्ष 6-7 महिना मात्रै पनि राम्रो भइसकेको छैन। र उहाँले चाहिँ हामीले यो वृद्धहरूलाई र आमा बुवालाई हामीले के सहयोग गर्नु सकिन्छ भन्दाखेरि तपाईँले जे सक्नुहुन्छ इच्छाएको आउनुभएको यदि हो भने तपाईँले केही उहाँहरूलाई यसो खानाका निम्ति मिठो मसिनो खानाको लागि क्यास वितरण गर्नुभयो भने राम्रो हुन्छ, किनभने लुगाफाटा धेरै नै आइसकेको छ र खानेकुराहरू पाइरहेकै छ भन्ने कुराहरू हो।
हामी प्यासन गर्ने हो,
त्यसले गर्दाखेरि तपाईँहरूलाई उहाँले आफ्नो सक्दो के कसरी हुन्छ र उहाँहरूले हामी उहाँ स्वागत गर्न चाहन्छौँ र हाम्रो अबिर लगाएर हाम्रो कसलाई लगाइदिने बहिनीलाई तपाईँले नि अबिर लगाइदिनुहोस्, हाम्रो उहाँ पल्लोबाट लाउँदा लाउँदै ल्याइदिनुहोस्, उहाँ दाइ हो, त्यहाँदेखि यता भाइ हुन्छ होइन,
लगाइदिनु न दिदीले लगाइदिनु।
धन्यवाद।
उहाँहरूलाई
धन्यवाद।
उहाँहरूलाई लगाइदिनुहोस् होइन। र आज सम्पूर्ण मलाई त भएन,
लगाइदिउँ न अब।
ड्याडी।
यहाँनिर चाहिँ अब अहिले उहाँले आफ्नो इच्छा अनुसार तपाईँहरूलाई जे जस्तो पुग्छ जसरी हुन्छ केही रकमहरू दिँदैछ होइन, एकदम यो नै भन्ने चाहिँ होइन। र यसको लागि चाहिँ हाम्रो युट्युब च्यानलको विनय राई र उहाँले चाहिँ यसको लाइभ गर्नु, लाइभ सँगसँगै उहाँले युट्युबमा लगाइदिनु हुनेछ र हाम्रो मिना सिस्टरले चाहिँ यहाँको इन्चार्जज्यूले चाहिँ लाइभ दिइरहनु भएको छ भन्ने कुराहरू मलाई विश्वास छ। सम्पूर्ण देश विदेशबाट हेर्नुहुने हाम्रा के अरे के भन्ने हाम्रो एउटा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँदेखि हृदयबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उहाँ जति देश विदेशमा गएर पनि हाम्रो यहाँको रहेको हाम्रो सानो परिवारलाई माया गरिदिनु भएको छ, सम्झिदिनु भएको छ र आएर पटक पटक यहाँ रहेको हाम्रो वृद्धहरूलाई चाहिँ केही साथ सहयोग दिइरहनु भएको छ। आगामी दिनमा पनि हजुरहरूको चाहिँ यसरी साथ सहयोग रहोस् र एकदम स्पेसली हामी यो आचार्य फ्यामिलीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँ दाजुभाइहरू हुनुहुन्छ र उहाँको चाहिँ आफ्ना आफ्ना श्रीमतीहरूसँग साथमा आएर
धन्यवाद सबैजनालाई। हामी चाहिँ अहिले अब परिस्थितिले गर्दा अलिक परबाट आयौँ। हामी चाहिँ ठ्याक्कै अब अस्ट्रेलियाबाट आएका छौँ, हाम्रो आचार्य फ्यामिली। र मैले पनि यहाँ लामो समयसम्म केही सेवा गरेको थिएँ पहिला होइन। त्यही उसले चाहिँ अब आउँदाखेरि हामीले पनि केही गरौँ न त वृद्ध वृद्धलाई भन्ने सोच लिएर आइरहेको थियौँ। त्यसै उसमा चाहिँ हाम्रो सर चम्पा सिंह सरसँग हाम्रो भेटघाट भयो, कुराकानी भयो र हामीले केही सहयोग गर्न हाम्रा पनि अब पूर्व यहाँ हामी बस्दाखेरि हामीले विभिन्न दुःख पीडा सह्यौँ। हाम्रा बुवा आमाहरू हामीले यहाँ गुमाएका छौँ, अकालमा गुमाएका छौँ हाम्रा छोराछोरी। तिनै पितृहरूको सम्झनामा हामीले चाहिँ केही सम्झना स्वरूप हामी तपाईँहरूलाई केही सहयोग स्वरूप केही दिन आइरहेछौँ। हाम्रो तर्फबाट हामी तपाईँहरूलाई दिन चाहिरहेछौँ र तपाईँहरूले सहर्ष रूपमा स्वीकार दिनुहोला। धन्यवाद।
कसरी जानुहोस्, मिलाएर जानुहोस्,
एक लाइन लाइन गर्दै
मिलाएर जानुहोस्। हामी भित्र भित्र जानुहोस् पहिला, त्यहाँदेखि अनि फेरि बिस्तारै भित्र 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 भित्र।
उताबाट जानु। यहाँ दुईजना समेत। हामीले चाहिँ तपाईँहरूलाई सहयोग स्वरूप हजार हजार दिँदैछौँ।
राम्रोसँगले यसो चिया मसलाहरू मिलाएर खानु होला, नखाने नखाइदिनु होला है फेरि।
ल राम्रो चिया पानी खानु, राम्रो गरेर बस्नु होला। तपाईँलाई पनि मैले चिने जस्तो लाग्यो।
चिन्नु भयो कि चिन्नु भएन? अब अहिले चिनाजाना गरौँ ल।
कतिर भयो?
चिन्नु सक्यो मैले त्यो अलिक सकिनँ त फेरि। धन्यवाद है तपाईँहरूलाई पनि।
आशीर्वाद दिनुहोस्, आशीर्वाद।
आशीर्वाद दिनु।
धन्यवाद होस् तपाईँलाई सधैँ सधैँ यस्तै सहयोग दिनु धन्यवाद हाम्रो आशीष तपाईँलाई लागोस्।
है, हामीलाई चाहिँ आशीर्वाद मात्रै भए पुग्छ। तपाईँहरूले आशीर्वाद दिनु, सुख शान्ति रहनु सधैँभरि।
धन्यवाद हजुरहरूलाई, यसरी नै दिइरहन पुगोस्, यतिकै सधैँभरि पुगोस्, राम्रो
ल ल ल, म आउँछु त्यता।
छोड्दैन, छोड्दैन, दिन्छ।
सधैँभरि पुगेसरी होस्, सधैँभरि दिएर खानु पुगोस्, हाँकेको टाकेको चिताएको कुरा सधैँभरि पुगिरहोस्, शत्रु जति देब्रे होस्, मित्र जति दाहिने होस्।
Thank you so much. Thank you so much. Thank you.
यहाँ तिनजना रहनु भएको छ।
आउँछ आउँछ, त्यहाँ बिचमा आउँछ, छुट्दैन।
बिचरा आमा छोरी।
ल, तपाईँहरूको आशीर्वाद हामीलाई लागिरहोस्, तपाईँहरूलाई हामीले सहयोग गर्न सकौँ है।
अब बिचमा जानु त छजना।
हामी नि यही ठाउँमा थियौँ हिजो, होइन? यसरी नै बसेका थियौँ। अब अहिले तपाईँहरूलाई यसो केही सहयोग गर्न सक्ने भयौँ। त्यस्तै हो परिस्थिति, यस्तै हुनुहुन्छ।
उहाँ दिदीले पाउनुभयो नि, पाउनुभयो,
कतिको खुसी हुनुभयो मम्मी?
म त खुसी छु।
तपाईँको छोरी नि यतापट्टि, बुवा हुनुहुन्न?
मेरो छोरी हुनुहुन्न।
यसले अब तपाईँहरू के खानुहुन्छ यो? जस्तै कि अब तपाईँहरूलाई के चाहिएको छ होइन, आमा छोरी हुनुहुन्छ, 2000ले पनि त धेरै टेवा पुग्छ नि त।
खोइ यति एक दुई महिना खान्छु।
हजुर हजुर हजुर। जसरी अहिले यसरी तपाईँलाई दिनुभयो नि, उहाँलाई के भन्नुहुन्छ?
एकदम राम्रो होस्, चिताएको कुरा पुगोस्, अर्काको आशीर्वाद नपरोस्, त्यही भन्छु।
यहाँ खानुहोस् है, तपाईँ सेवा गर्नुहुँदो रहेछ, सेवा गरिरहनु होइन।
ए हस् हस् हस्।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
हो हो, आशीर्वाद त त्यो खाले दिनुपर्छ है हजुरआमा। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ आज जसले सहयोग गरिदिनु भयो आचार्य परिवारलाई, विशेष गरी हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। खुसी हुनुभयो बुवा?
हजुर।
ए हस्, यस्तै खुसी हुनुभयो?
अब यसरी सहयोग गर्नुहुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ सधैँभरि नै उहाँहरूको चाहिँ सुखी शान्ति रहोस् भन्न चाहन्छु, किनभने हामी यस्तो दुःखीलाई, यस्तो लुले लङ्गडालाई सहयोग गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ त यो लट्ठीको सहारा बिना हिँड्नु सक्नुहुन्न नि?
सक्दिनँ म। मेरो सहारा नै यही हो, मेरो श्रीमती।
पहिला कुन क्याम्पमा हुनुहुन्थ्यो?
पहिला म खुदनाबारी।
खुदनाबारी है?
खुदनाबारी सेक्टर E1मा।
हस्, हुन्छ त।
मैले नि अब त्यत्रो अब म अपाङ्ग हो, मलाई सहयोग गर्यो यहाँसम्म आएर बाबा आमाले, होइन?
हजुर।
मेरो बाबा आमाले मलाई सहयोग गर्यो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, हस्, हस्।
तपाईँहरूसँग हाम्रो यसरी सधैँ एउटा नजिकको एउटा सम्बन्ध रहोस् र आउने दिनहरूमा पनि हामी भेटघाट गर्दै हाम्रो समस्याहरूको कसरी समाधान हुन्छ त्यो पाटोमा सबै एकजुट भएर जोइन गरेर लागौँ भन्ने कुरा राख्दै म तपाईँहरूलाई धन्यवाद दिन्छु। स्पेसली सेक्टर एलबाट जानुहुने देवी आचार्य र प्रेम आचार्यज्यू, तपाईँहरूलाई एकदमै राम्रो तपाईँहरूको लागि हवस् भन्न चाहन्छु। धन्यवाद, thank you.
हजुरआमा, यो मैले पाएको।
अब धामबाट ल्याएको मालाहरू चाहिँ उहाँहरूलाई वितरण गर्नुहुँदै प्रसादहरू।
जान नसके पनि उहाँले ल्याइदिनु भयो, हामीहरूलाई दिनुभयो, हामीले लाउन पायौँ। उहाँले आगो पनि आउनुहोस्, दिनुहोस्, धेरै धेरै धन्यवाद छ।
हस्, हस्।
धेरै।
लाग्छ आशीर्वाद, बुढापाकाको आशीर्वाद।
केमा होइन, ऊ केमा भएका
तपाईँहरूको आशीर्वाद लागोस्।